मा
म भुले तिम्रो बातै बातैमा।
ओ हो र भन। जुनेली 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 आत्मा। अनि ऊ चाहिँ मेरो कान्छा अङ्कलको छोरा हो, जेठो छोरा। मभन्दा चाहिँ भाइ नै हो, तर म चाहिँ भाइ जस्तो देख्छ होला सायद होइन। कमेन्ट गर्नु होला सबैजनाले। धेरै पछि भेट भयो हाम्रो चाहिँ दाजुभाइको, लगभग 2-3 वर्ष भयो होला होइन।
भयो, बढी भयो क्या अझ बढी भयो।
2-3 वर्षपछि हाम्रो चाहिँ भेट भयो भनौँ न, बढी नै भयो होला। उनीहरू चाहिँ उता दुवाकोटतिर बस्छु, म बाहिरतिर गएँ, अनि त्यही भएर चाहिँ हामी खासै भेट नभएको थियो। अनि सो अहिले चाहिँ हामी भैँसीपाट चोकमा जाँदैछु र केही कामहरू छ, त्यही भएर त्यो काम सकाएर चाहिँ हामी फर्किन्छौँ।
हामी भेटेको त्यो उयसमा त हो नि, त्यसले 5 वर्ष भयो होला हौ।
5 वर्ष जति भयो होला है।
भयो, 5-6 वर्ष भयो।
अनि त्यतिखेर त सानो सानो थियो, अनि हेर अहिले यत्रो भइसक्यो। हेर दाइ भन्दा चाहिँ भाइ ठुलो छ, अब दाइले चाहिँ भाइलाई दाइ भन्नुपर्ने सिचुएसन आइसक्यो।
बच्चा
हेर जस्तो नि दाइ भन्दा दाइ हुन्छ, भाइ भन्दा भाइ हुन्छ होइन। मलाई चाहिँ के लाग्यो भने अब भाइ चाहिँ दाइ जस्तो लागेको छ, अब तपाईँहरूलाई पनि त्यस्तै देखिरहेको होला सायद होइन। तर मभन्दा त लगभग 4-5 वर्षको नै भाइ हो फेरि होइन। यताबाट हिँड्नु न छेउमा ए बागमती खोला जस्तो त छ। अनि यहाँतिर पानी परेपछि यस्तै हो कि यहाँतिर फेरि बागमती खोला जस्तो भइरहेको छ। यहाँ पानी परेपछि यस्तै हुन्छ कि यताको फेरि। हिजो पानी पऱ्यो नि त, त्यही भएर चाहिँ आज पुरै पानी सुकिएको छैन। पानी परेन भने 1-2 दिनमा सुकिहाल्छ। यो मन्त्री क्वार्टर
यो सुक्न त अलिक टाइम लाग्छ यार, यो सुक्न त अलिक टाइम लाग्छ।
टाइम लाग्छ नि। आजभोलिको मौसम त अब छिनमा पानी पर्छ, छिनमै पानी पर्ने, छिनमै अब घाम लाग्ने भइरहेछ कि आजभोलि।
खोलै यो चाहिँ के हो फेरि मन्दिरबाट?
मन्त्री क्वार्टर हो नि त यो, थाहा छैन? मन्त्री क्वार्टर यहीँ त हो त।
मलाई के थाहा यार,
केपी ओलीलाई त यहीँबाट उठाएको भन्छ। म त बाहिर थिएँ त्यतिखेर।
सब जलाइदिएछ त,
कम त छ यहाँ, ए धेरै छ घरहरू त, सबै जलाएको छ, सबै जलाएको छ नि जेनजी आन्दोलनले।
सब जलाइदिएछ।
अनि जेनजीको पावर यस्तो खतरा छ त। अनि हामी एटिएममा आइपुग्यो, अब एटिएममा छिर्छु एकछिन, यहीँ त होला नि। मुक्तिनाथको एटिएम कहाँ छ हौ?
बाबुले रहेछ नि त।
यहीँ हुन्छ त भन्छ यो हो। सो हामीले चाहिँ पैसा निकाल्यो होइन एटिएमबाट। अनि अब थोरै काम छ हाम्रो, त्यसपछि हामी कता हुन्छ हेर्दै गर्नु होला सबैजनाले। स्विमिङ ट्युब के ऊ यहीँ छ त हौ।
यहाँ छ र
दाइ त्यो स्विमिङ ट्युबको कति हो? ऊ यो सानो त्यो
कति वर्षको बच्चाको लागि?
9-10 वर्षको हो,
10 वर्षको लागि। मोटो छ कि पातलो छ? पातलै छ।
पातलो छ नि। ओ त्यो साइज ल्याउनु न,
आउनुको लागि हुन्छ होला,
रुममा त्यस्तै थियो। यो त अलिक सानै हुन्छ कि हो यार,
सानै हुन्छ होला कि। 10 वर्षको भने त अलि 70 पनि चाहिन्छ नि।
त्योभन्दा अलिक ठुलो साइजमा होला नि त होइन?
छ, 70 ठिक्क हुन्छ।
हो
तल पानीले पनि खेल्छ नि त तलबाट।
अँ ए बच्चाहरू पनि के के हो है, स्विमिङ खेल्न जाने रे। योभन्दा अलिक ठुलो साइजको निकाल्नु न। यो कति नम्बर, कति हो, कति साइजको?
त्यो 60 नम्बरको हो। हेलो, ब्राजिलको झन्डा कुन साइजमा? तिनवटा चाहिने।
ल भइहाल्यो नि होइन।
Excuse me.
कसरी यसको?
265 हो, 250 मात्रै।
250। अलिक कम गर्न मिल्दैन?
कम गरेर यसो 15 रुपियाँ कम गरेकै 100 रुपियाँ बराबर हो यसमा।
ठिक छ ल। सो अब स्विमिङ खेल्न जानुपर्छ अरे क्या बच्चाहरू, त्यही भएर चाहिँ हामी यहाँ स्विमिङ ट्युब लिनलाई आएको। हस् धन्यवाद दाइ है त।
के अरे, मेरो पेमेन्ट गरौँ त। यो पनि हो है।
सो अब हामी स्विमिङ खेल्नलाई जानु पर्यो भनेको, स्विमिङ खेल्न आउँदैन भनेर भन्न नमिल्ने। यो दाइको छोरीको लागि हो, दाइको छोरीको आज स्कुलबाट चाहिँ स्विमिङको लागि चाहिँ जाँदैछ अरे भन्छ क्या। अनि त्यही भएर रुममा एउटा थियो हाम्रो पुरानो, तर त्यो फुट्या रहेछ। अहिले यो नयाँ किनेर चाहिँ हामी लगिदिन लागेको छु। के अरे दाइको छोरीको स्कुलमा जाँदैछु र यो पुर्याएर अनि हामी रुमतिर जानुपर्ने हुन्छ, अङ्कलको रुममा।
स्कुल गएन
स्कुल चाहिँ यो हो होइन, हामी स्कुलमा आइपुगिसकेको छ। घन्टी बजाउनु न, ऊ त्यहाँ घन्टी बजाइदियो भन्छ, त्यो घन्टी बजाउनु पर्छ क्या।
बाल।
भयो भयो, अब म्याम आइहाल्छ र। म्याम यो दिव्या गोललाई दिनुहोस् न।
यस।
हस् म्याम, धन्यवाद म्याम। सो हामी स्कुलमा पनि पुगेर स्विमिङ ट्युब चाहिँ हामीले दिएर चाहिँ आएको छु। अहिले अङ्कलको रुममा जाँदैछौँ हामी दुई भाइ।
अनि यस्तै हो, यहाँसम्मको लागि तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो अझ हेर्दै गर्नु होला लास्टसम्म के कस्तो हुन्छ। कस्तो हो अहिले? पहिले यो गेट ऊ यहाँ थियो कि अहिले यतातिर आएर रहेछ, कोही छैन के हो? ल गाइज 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 के हो, कता छ हौ गाइजहरू यार? भुइँ कता चाहिँ मिर्ची चाटो मजाले सुतिरहेको छ यार सबैजना, दुईजना रहेछ अङ्कल र दिदी।
को अङ्कल? ओइ मलाई अङ्कल देखेँ क्या हो?
अङ्कल जस्तो लागेर मैले त यार, ए आन्टी पो ए के अरे दिदी पो रहेछ
आम्मा, दिदीलाई अङ्कल भन्नु होइन।
अनि अङ्कल गयो त काममा। सो अहिले चाहिँ हामी अङ्कलको रुममा। अब के हो यो खानाको बजार यार, के गरे हो यो यार यस्तो? भान्जा आऊ माथि माथि, ओ भान्जा तल नजाने हो क्या, मासतिर जाने आऊ। तिम्रो दाँतमा के गर्छ र? आयो हामी यतिखेर चाहिँ यहाँ ए चिल्ड्रेन पार्क भनेर होइन पार्कतिर नादियो। खोइ त यहाँ खोइ
ओइ छैन, गाडी चलाउनु मिल्दैछ सर।
ए तेरिका
गाडी छैन,
गाडी खोइ।
गाडी छैन।
ए यहाँ घुम्छु बरु म यार, लु यति गाह्रो पो छ त हौ, घुम्छ यहाँ फनान। ओ छोरीलाई समाउ है छोरीलाई। ए अहिले सबै बिग्रिएको छ क्या, यो पनि बिग्रिएको रहेछ, यो राम्रो हुन्थ्यो। न न न न न न न
मलाई एक्सर्साइज गर्ने त
भोलि उठ्न नसक्ला नि फेरि,
हिँड्न नसक्ने मान्छे यहाँ आएर खेल्दा हुन्छ। खतरा
पानी नभएपछि गाह्रो हुन्छ क्या अलि भोलि उठ्नलाई।
हो भर नि। म चलाउँछु एउटा।
रिङ्गट लाग्यो पनि छ क्या। चाहिँ हामी आइपुगिसकेका छौँ यतातिर, अनि यहाँ भर्खरै भर्खर ढलान भइरहेको रहेछ क्या उतातिर फेरि यस्तो बवाल ढलान भइरहेको रहेछ। अनि हामी यतातिर छौँ, भाउजूहरू यता छ, दिदी भाउजू छोरीहरू सबैजना यतै छ। र हामी के हुँदैछौँ आज यार, यता पिकनिक छ हौ आज, पिकनिक हो कि के हो यहाँ होइन, पिकनिक खाने ठाउँ हो यो चाहिँ। कहाँ सिमेन्टको बोरा बोरा छ पिकनिक खानलाई आयो भन्थ्यो पुरै। योमा सो अहिले चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ र देवी थान भन्छ यो ठाउँलाई चाहिँ। रेस्टुरेन्टहरू छ क्या, रिसोर्ट रेस्टुरेन्ट चाहिँ छ यो भित्र चाहिँ होइन। सो अहिले चाहिँ हामी देवीथान आइपुगिसकेको छ र देवीथानको मन्दिर त्यो माथि छ। अहिले मकै यस्तो दामी भइरहेको रहेछ। आमा ओ यो मकै हो, यत्रो बाक्लो मकै होइन होला है, मकै होइन यो ऊ रहेछ, जुनेली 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 आत्मा जुनेलीको पुरै यस्तो बाक्लो रहेछ क्या, कहाँ रोप्न राख्या हो यस्तो मा।
बातैमा म भुले तिम्रो बातै बातैमा।
ओ हो र भन है, लडेको छ। धेरै दिनपछि आएपछि रमाइलो हुँदो रहेछ। होस् आज भाउजूहरू पनि आएको म चाहिँ होइन, होस् दामी रहेछ, हावा पनि दामी चिसो त यता पो आउनुपर्ने रहेछ यहाँ डेली यसो चिसो हावा खानलाई। ओ देवीधान मन्दिर माथितिर छ है। आमामा के हो आजको मौसम त यस्तो बवाल भइरहेको नि यार। के हो फोटो चलिरहेको छ दुईजनाको फेरि हो के हो अनि यस्तो खतरा है।
कस्तो दामी आएको के सिन।
सो गाइजहरू आजको चाहिँ भिडियो लगभग यहीँसम्म गर्न चाहन्छु र अनि के कसो भयो तपाईँहरूको आजको यहाँसम्मको भिडियो के कसो लाग्यो तपाईँहरूलाई, अनि आजको लागि चाहिँ लगभग यति नै गर्न चाहन्छु। अनि यस्तै हो, आज एकदम रमाइलो र बबाल भयो। टिकटक पनि धेरै बनाएको छ र टिकटकमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ लिङ्क राखेको छ। अनि यस्तै हो, यस्तो आज एकदम इन्जोय रमाइलो भएर। अनि गाइजहरू आजको लागि यति नै गर्न चाहन्छु, फेरि भेटौँ नेक्स्ट भ्लगमा है त।